प्रमुख 10 समाचार।
लगातार 4 दिन सार्वजनिक बिदा, सर्वोच्च अदालत आज र भोलि आंशिक रूपमा खुला। 40,800 बालबालिका पूर्ण खोपबाट वञ्चित, छुटेका बालबालिका खोज्न स्वास्थ्य मन्त्रालयको निर्देशन। बालेनको पोस्टपछि डीडीसीमा नयाँ ऊर्जा, बिक्री बढ्दै विदेश निर्यातको तयारी। पोखरामा काङ्ग्रेस र एमाले कब्जा गरेको सरकारी जग्गाको भवनमा महानगरले चलायो डोजर। तीन दलका नेताहरूमध्ये आफूलाई मात्रै पक्राउ गर्ने भनी भेदभाव गरिएको शेरबहादुर देउवाको आरोप। चितवनमा ई सेवा ह्याकाथन 2026 हुँदै 20 टोलीका 63 युवा प्रतिस्पर्धामा। चन्द्रमामा मानिस बस्न मिल्ने स्थायी शिविर बनाउने नासाको योजना 2032सम्म पूर्णता पाउने। ई पासपोर्ट खरिदमा अफसोर कारोबारको आशंका, कर छली र विदेशी मुद्रा अपचलनको नयाँ प्रमाण फेला। इरानमाथि अमेरिकाको पुनः आक्रमण, युद्धविराम थप सङ्कटमा। रोड टु युएफसीमा रविन्द्र ढाँटको शानदार जित, किम्बर्ट अलिन्टोन जनलाई दोस्रो राउन्डमै टिएको।
हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।